कार्यक्रमको प्रथम दिनको कलश यात्रालाई अगाडि बढाउन लागिरहेका छौँ। सबैले देवी माको मन्त्र उच्चारण गर्दै अगाडि बढ्नुहोला। जय माता दी। हाम्रा परम पूजनीय, परम आदरणीय, परम वन्दनीय गुरुदेवको पनि आगमन भइसकेको हामीलाई यहाँ जानकारी प्राप्त भएको छ भनेदेखि अब हामी धेरै समयदेखि प्रतीक्षा रहेको यो जुन कार्यक्रम छ, कलश यात्राको कार्यक्रम हामी अगाडि बढाउन लागिरहेका छौँ।
जय माता दी। र अहिले अब हाम्रो कलश यात्रा सुरु हुन गइरहेको छ र अहिले हामी कहाँ छौँ भने यो पश्चिम सिक्किमको दरामदिन बजारमा यहाँ सिंहदेवी मन्दिरको प्राङ्गणमा आजदेखिको 9 दिवसीय श्रीमद् देवी भागवत पुराणको आयोजना भइरहेको छ र यहाँ हाम्रो अङ्कित भाइ, हाम्रो दामोदर गुरुजी, हाम्रो रणवीर दादा, हाम्रो जेडी सर एकदम एनाउन्समेन्ट गरिरहनु भएको छ र हाम्रो गुरुजी पनि हुनुहुन्छ।
जय माता दी। हाम्रा आयोजक समितिका पदाधिकारीहरू, वरिष्ठ महानुभावहरूले यो कलश यात्राको कार्यक्रमलाई कहाँदेखि कहाँसम्म लिएर जानुपर्ने उहाँहरूले दिशानिर्देश गर्नुहुनेछ। सोही अनुरूप हामी अगाडि बढ्नेछौँ।
हामी कलश यात्रामा अब हामी लाग्दैछौँ।
जय माता दी।
फेरि यहाँदेखि उताको अपडेटहरू म अवश्य पनि हजुरहरूलाई देखाउनेछु।
ओम नमो भगवते वासुदेव।
जय माता दी, जय माता दी, जय माता दी, जय माता दी, जय माता दी। चलो बुलावा आया है, माता ने बुलाया है। माताको गुणगान गाउन अब हामी 9 दिनसम्म यहाँ सबै सम्पूर्ण भक्तजनहरूसँग हामी यहाँ आनन्द लिनेछौँ र अहिले भने कलश यात्राको शुभारम्भ भइसकेको छ। हाम्रो पश्चिम सिक्किमको चाहिँ यो दरामदिन बजार। हामी अब सिंहदेवी माताको मन्दिरतर्फ लागिरहेका छौँ र हाम्रो भक्तजनहरू सबैजना यहाँ कलश लिएर हेर्नुहोस्। माताको मन्दिर एकदमै यहाँको एकदमै सुन्दर र सबैको आस्था विश्वास रहेको छ माताको मन्दिरमा। र हाम्रा भक्तजनहरू सबैजना शिरमा कलश लिएर माताको दर्शन गर्न भने यहाँ आइरहनु भएको छ। र हाम्रो पनि सौभाग्य यसपालि माताको कृपा भयो र माताको गुणगान गाउन हामीलाई पनि यो अवसर जुरेको छ र हामी पनि यहाँ आइपुगेका छौँ यसपालि हो माताको गुणगान गाउन। जय माता दी, जय माता दी, जय माता दी। सिंहदेवी माता की जय। जानुभन्दा अघि हाम्रो यहाँ गणेशजीको दर्शन।
जय श्री गणेशाय नमः।
जय श्री गणेशाय नमः।
श्री गणेशाय नमः।
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम
जय भोलेनाथ, जय शम्भु, हर हर महादेव शम्भो।
ओम साई राम, जय श्री गणेशाय नमः। यहाँदेखि माथि मन्दिर, माताको मन्दिरको दर्शन गरेर सबैजना फर्किरहनु भएको छ।
के भाषभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेम देवहितं यदायुः।
जय माता दी। यहाँ सिंहदेवी मन्दिर यो धामको दर्शन गर्नु नै सौभाग्यको कुरो हो र यसपालि साँच्चै नै आयोजक समितिलाई पनि विशेष धन्यवाद र हामीलाई सम्पर्क गर्नुहुने हाम्रो अङ्कित भाइलाई पनि धन्यवाद। माताको दर्शन गर्न पाइयौँ हामीले है। माताको दर्शन नै हाम्रो निम्ति विशेष हो। उहाँको आशीर्वाद, कृपा दृष्टि तपाईँ हामी सबैमा नै बनिरहोस् भन्ने प्रार्थना पनि सिंहदेवी माताको मन्दिर, यो धाम। जय माता दी। र अब भने हामी चाहिँ माताको दर्शन गरेर यहाँबाट भक्तजनहरूले पनि जल लिएर कलशमा जल भरेर लिएर जानुहुँदैछ है। आजको कलश यात्रा धेरै लामो त थिएन, तर एकदमै आनन्ददायी थियो, किनभने माताको दर्शन गर्न हामीले पायौँ। एकदमै अब त्यो हाम्रो लागि सौभाग्यको कुरो, विशेष हामी अब डुवर्सबाट आएको हो अनि यसरी माताको दर्शन गर्न यहाँ धेरैजनाले भन्नुभएको थियो यहाँको माताको अद्भुत कृपाहरू छ र धेरैजनाको मनोकामनाहरू पूर्ण भएको छ भनेर। र हामी पनि यही प्रार्थना गर्छौँ। हजुरहरूलाई पनि मैले यो दर्शन गराउने एउटा मौका पाएँ है ब्लगद्वारा, र हजुरहरूको मनोकामना पनि माताले पूर्ण गरून् भन्ने मातासँग प्रार्थना। र हेर्दै जानुहोला आजको कलश यात्राको केही सुन्दर आनन्दको पलहरू। हाम्रो तराई डुवर्सतिर जस्तो चाहिँ अब धेरै सङ्ख्यामा भिड त्यति साह्रो हुँदैन, तर जति हुनुहुन्छ एकदमै उहाँहरू विशेष हुनुहुन्छ, किनभने पहाडी क्षेत्रमा यतिको भक्तजन हुनु पनि धेरै ठुलो कुरो हो। चिसोको समय, चिसोको महिना, एकदमै सबैजना भक्तहरूले कलशमा जल लिएर अहिले फेरि मण्डपतर्फ सबैजना हामी लागिरहेका छौँ र हाम्रो साथी गुरुजीहरू पनि यहाँ हुनुहुन्छ। जय माता दी।
महागौरीति चाष्टमं नवमं सिद्धिदात्री च नवदुर्गा प्रकीर्तिता।
अब भने पालो हाम्रो के थियो भने कलश यात्रा पनि सकियो। आजको एकदमै छोटो मिठो सुन्दर कलश यात्रा, त्यति धेरै लामो यात्रा थिएन। अनि कलश यात्रा सकिएपछि हामी पनि भक्तजनहरूसँगै हामी मजाले तल बसेर आनन्द लिइरहेका थियौँ। उता अर्को साइडमा भक्तजनहरू हुनुहुन्थ्यो र यता हामी बसेर त्यहाँ एनाउन्समेन्ट भइरहेको कुराहरू हामी सुनिरहेको थियौँ अनि अलिकति नक्कल पार्दै बस्दै अनि अब हामी विश्रामतर्फ लाग्यौँ। र हजुरहरूले अवश्य पनि फेरि एउटा नयाँ ब्लगको प्रतीक्षा गर्नुहोला र अहिलेलाई जय माता दी,